संसारमा यस्ता मान्छे हुन्छन् जसले आफ्नो सपना पूरा गरेर छाड्छन्। कतिपय मानिसहरूले आफ्नो सपना पूरा गर्नलाई ज्यान समेत फालेका हुन्छन्। सफलताको कथामा आज एकजना व्यक्ति जो आफ्नो सपना पूरा गरेर छाडे। आउनुस् सुरु गरौँ ज्याक माको सफलताको कथा। यदि हेर्ने हो भने संसारमा हरेक दिन धेरै मानिसहरू रोजगारबाट निकालिन्छन् वा काम पाउन कम्पनीहरूको ढोका ढकढकाउँछन्। ती मध्ये केहीले जागिर पाउँछन् त कतिले पाउँदैनन्। तर संसारमा थोरै मानिस यस्ता छन् जसले जागिर नपाएमा आफ्नै कम्पनी खोल्ने सोच्छन्। यी मध्ये एकजना भावुक मेहनती अलिकति पागल व्यक्ति ज्याक मा हो, जो चीनका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्, जसले चीनको सबैभन्दा ठूलो ई-कमर्स साइट अलिबाबा निर्माण गर्यो। एक समयको कुरा हो जब केएफसी पहिलो पटक ज्याक माको सहर केएफसीमा कामको लागि आएको थियो। यो जागिरका लागि 24 जनाले आवेदन दिए, जसमध्ये 23 जना छनौट भए, तर ज्याक मा मात्र छनौट भएनन्। यसबाट अनुमान लगाउन सकिन्छ कि उनले आफ्नो जीवनमा कति ठक्कर खाएका छन्। ज्याक माको आर्सदेखि पर्ससम्मको यात्राको कथा बुझौँ। ज्याक माको प्रारम्भिक जीवन पृष्ठभूमि। ज्याक माको जन्म 10 सेप्टेम्बर 1964 मा चीनको झेजियाङ प्रान्तको हानहाजु गाउँमा भएको थियो। ज्याक माका आमाबुबाले परम्परागत नाटक र कथा सुनाउने काम गर्थे, जसबाट उनीहरूको जीविकोपार्जन चल्थ्यो। ज्याक मालाई सानैदेखि अङ्ग्रेजी सिक्ने चाहना थियो। अङ्ग्रेजी सिक्न उनले कुनै शिक्षकको सहारा लिएनन्। उनी हरेक दिन बिहान साइकल चढेर विदेशी नागरिक बस्ने घर नजिकै होटल पुग्थे। ज्याक मा सुरुमा उनीसँग टुटेको अङ्ग्रेजी बोल्थे, किनभने चिनिया भाषा चीनको मुख्य भाषा थियो र अङ्ग्रेजी सिक्नु आवश्यक ठानिँदैनथ्यो। अहिले फुर्सदको समयमा सहरका विदेशीलाई सित्तैमा गाइड गर्थे, जसका कारण उनको अभ्यास पनि भयो र अङ्ग्रेजीमा पनि सुधार भयो। यो काम उनले 9 वर्षसम्म गरे। एक अन्तर्वार्तामा उनले यस अवधिमा अङ्ग्रेजी मात्र नभई पश्चिमा जनताको प्रवृत्ति र शैली पनि सिकेको बताएका छन्। यी विदेशीहरूलाई मार्गदर्शन गर्दा उहाँ विदेशी साथीसँग घनिष्ठ मित्र बन्नुभयो, जसले छोडेपछि उसलाई चिठी लेख्ने गर्थ्यो र उही विदेशी साथीले उसलाई ज्याक मा नाम दिए, किनभने चिनिया भाषा बोल्न र उनको नाम लेख्न धेरै गाह्रो थियो। त्यसबेलादेखि उनी ज्याक भनेर चिनिन्छन्। ज्याक मा पढाइमा खासै अब्बल नभए पनि पाँचौं कक्षामा 2 पटक फेल भए र 10 कक्षा र 8मा पनि 3 पटक फेल भए। पछि हुर्किएपछि विश्वविद्यालयको प्रवेश परीक्षा दिँदा उनी यस परीक्षामा 3 पटक फेल भए। प्रसिद्ध हार्वर्ड विश्वविद्यालयले उनलाई 10 पटक अस्वीकार गर्यो। ज्याक त्यसपछि हानछाउ शिक्षक संस्थामा भर्ना भए, जहाँबाट उनले 1988मा अङ्ग्रेजीमा स्नातक पास गरे। ज्याक स्कुलको समयमा विद्यार्थी परिषदको अध्यक्ष निर्वाचित भएका थिए। स्नातकपछि उनी हानझाउ विद्यालयमा अङ्ग्रेजी र अन्तर्राष्ट्रिय व्यापारको लेक्चर भए। ज्याक माको करियर कसरी सुरु भयो? ज्याक माको करियरको सुरुवात निकै कठिन र चुनौतीपूर्ण थियो। ज्याक माले विभिन्न 30 ठाउँमा जागिरका लागि आवेदन दिए, तर हरेक पटक उनी निराश भए। ज्याक माले पहिले प्रहरीमा जागिरको लागि आवेदन दिए, तर उनको लापरवाही देखेर उनले स्पष्ट रूपमा अस्वीकार गरे। यसपछि उनलाई केएफसीले पनि अस्वीकार गरेको थियो। ज्याकले इन्टरनेटको संसारमा व्यापार गर्नुअघि अनुवादक कम्पनी चलाउँथे। ज्याक माले पहिलो पटक सन् 1994मा इन्टरनेटको नाम सुनेका थिए। त्यसपछि उनी अमेरिका गए र त्यहाँ उनले इन्टरनेट हेरे र उनले इन्टरनेटमा बियर भालु शब्द टाइप गरे। धेरै देशका बियरका विकल्पहरू अगाडि देखिएन, तर चाइनिज बियर देखाएन। अर्को पटक उनले चीनको बारेमा सामान्य जानकारी खोज्ने प्रयास गरे, तर इन्टरनेटमा चीनको लागि कुनै जानकारी उपलब्ध नभएको देखेर उनी छक्क परे।
ज्याक इन्टरनेटमा आफ्नो देशको बारेमा जानकारी नहुँदा गहिरो दुखी थिए, किनभने यसले उनीहरूलाई चीन प्राविधिक क्षेत्रमा अन्य देशहरूभन्दा धेरै पछाडि रहेको महसुस गराएको छ। यस कारणले उनले आफ्ना साथीहरूसँग मिलेर चीनको बारेमा जानकारी दिन पहिलो वेबसाइट बनाए। अघि यो वेबसाइट बनाएको 5 घण्टाभित्र उनले ज्याकको बारेमा जान्न चाहने केही चिनिया व्यक्तिहरूबाट इमेलहरू प्राप्त गरे। त्यसपछि ज्याक माले महसुस गरे कि इन्टरनेटबाट धेरै काम गर्न सकिन्छ। 1995 मा ज्याक मा उनकी पत्नी र साथीहरूले मिलेर $20,000 उठाए र एक कम्पनी सुरु गरे। यस कम्पनीको मुख्य काम अन्य कम्पनीहरूको वेबसाइट बनाउनु थियो। उनले आफ्नो कम्पनीको नाम चाइना येलो पेजेस राखेका छन्। ज्याकले यो कम्पनी खोल्नका लागि आफ्नी बहिनीबाट पैसा लिएका थिए, तर यो कम्पनी असफल भयो। त्यसपछि उनले चीनको वाणिज्य मन्त्रालयमा काम गरे, जसमा उनी अध्यक्ष थिए। केही दिनपछि उनले काम छोडे। त्यसपछि उनी हाङजूमा आफ्नो घर गए र जहाँ उनले आफ्ना 17 साथीहरूसँग अलिबाबा सुरु गरे। अलिबाबा कम्पनीको सफलता यसबाट अनुमान गर्न सकिन्छ कि यस कम्पनीले रु 40 देखि 80 डलरसम्म आइपिओ ल्याएको थियो र बजारको अन्त्यमा यसको मूल्य रु 57,000 डलरदेखि 93,000 डलर थियो। यो अमेरिकाको अहिलेसम्मकै ठूलो आइपिओ भएको बताएको छ। उनको व्यक्तिगत सम्पत्तिको मूल्य करिब 13 अर्ब 8 करोड रहेको छ। ज्याक माले 2003 मा माटाओबाओ मार्केट प्लेसको स्थापना विश्वव्यापी र वाणिज्य प्रणाली सुधार गर्नका लागि गर्नुभयो, जसको बढ्दो प्रभावलाई ध्यानमा राख्दै इबेले यसलाई किन्न प्रस्ताव गरेको हो। तर ज्याक माले इबेको प्रस्ताव अस्वीकार गरे र यसको सट्टा याहू हस संस्थापक जेरीबाट 1 लाख 1 मिलियन सहायता लिए। चीनका यी सबैभन्दा धनी व्यक्तिले केएफसीले जागिर दिन अस्वीकार गरेको समय पनि देखेका थिए। वास्तविकता यो हो कि Alibaba.com भनेर चिनिने यो कम्पनी संसारभरि परिचित छ। 190 कम्पनीसँग आबद्ध छ। Alibaba.com वेबसाइटको आन्तरिक यसले Tobao.com पनि चलाउँछ, जुन चीनको सबैभन्दा ठूलो किनमेल वेबसाइट हो।